जय सूर्य विनायक, जय बासुकी नागराज की जय हो, जय गणेशाय नमो। जय। ल हेर्नुहोस् गाइस, यहाँको भ्यू यस्तो छ। नारायण यस्तो आनन्द। जय नेपाल। यहाँ अब पार्क पनि कस्तो राम्रो छ नि त अहिले, टक्क बस्नलाई पनि मिल्ने गरी पार्क पनि छ। आनन्दले भ्यू हेर्दै है, भक्तपुरको भ्यू हेर्न चाहिँ यहाँबाट चाहिँ मजा आउँछ। हेर ल, यस्तो यस्तो छ ल। यो चाहिँ भक्तपुर अदालत भयो, यो भक्तपुर अदालत।
पाँचथले मन्दिरको ठिकै।
अहिले यहाँबाट चाहिँ छेकिरहेको छ। माथिबाट हेरौँ गाइस, ल कतिको देखिन्छ। यहाँ बसेर भ्यू हेर्ने चाहिँ मजा आउँछ है। ल रुखको बाहिरबाट फेरि रुखले कभर गरेको जस्तो देखिन्छ है। यहाँ डबल डबल रुख छ है। जय गणेशाय नमो नमः। पाँचथले मन्दिर चाहिँ मजाले देखेको छ।
दिखाना और दिखाओ, एक बार दिखाओ। तो अच्छी नहीं आने, मैंने देख लिया।
यो चाहिँ फर्स्ट टेबल भयो है।
वाह, अच्छा है, लेकिन थोड़ा ऐसे ऊपर की आप लेती हैं जिसमें इतना इतना कवर और पीछे का भी वो आता। हाँ।
यो चाहिँ भैरवनाथ।
क्योंकि पूरा है? हैं? देखो लाओ आप ही कर दो।
यता चाहिँ छाया छ, यता चाहिँ माथि घाम छ। यहाँ माथि चाहिँ यो चाङ्गु नारायण।
नहीं आप नहीं, वो कहाँ आ रहा है?
क्या नहीं आ रहा बताओ?
ये ले लो।
ए मिन्नी।
मिन्नी। बैठ जाओ।
जय सूर्य विनायक जय हो, जय गणेशाय नमः। जय श्री शम्भु हर हर महादेव ओम नमः। जय श्री शम्भु हर हर महादेव ओम नमः। जय गणेशाय नमो नमः। हामी चाहिँ सूर्य विनायक आइरहेको है।
यसो हेर्दाखेरि म त कालै भयो जस्तो लाग्यो है। यो हिजो एक दिन धान रोप्नु गएको, धान रोपेको थियो हाम्रो है। अब गर्मीको टाइममा त यस्तो यसो हेर्दाखेरि त, क्यामेरामा हेर्दाखेरि काले जस्तो देखिन थाल्यो। के हो यो, के भएको भन्दै होइन।
एन्टीलाइट परेको।
एन्टीलाइट परेको जस्तो लाग्यो है। एन्टीलाइट पनि परेको होला, अलिअलि घामले पनि डढेको होला है। ल यस्तो छ हामी है। हो खिच्न आएको होइन, यो यसरी त एन्टीलाइट पर्ने नै भयो नि त होइन। त्यही भएर अलि हुन त अलिक काले पनि छु म है। ठिक छ ल, हामी चाहिँ यहाँ माथि सूर्य विनायकमा बस्दैछौँ। मन्दिर साइडमा चाहिँ हामी यसो यहाँ बसेर हेर्दैछौँ है यहाँको भ्यू, सँगसँगै हावापानी पनि मजा लिएर हामी हावा, मिठो मिठो हावा खाँदैछौँ है, मिठो मिठो हावा। गणेशाय नमो नमः। सूर्य विनायक की जय हो। जय गणेशाय नमो नमः। ओम गण गणपते नमो नमः। जय गुरु गणेशाय नमो नमः। जय श्री विनायक गणेश जय। लिन्छु।
श्री गणेशाय नमो नमः। यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिन्छ है। ल, जय श्री गणेशाय नमो नमः। ओम गण गणपति नमो नमः। जय गणेशाय नमो नमः। ल, हामी चाहिँ यसो माथि पनि जाँदैछौँ। यहाँको भ्यू यस्तो मजाको छ है। माथि गुफा पनि छ, मन्दिर पनि छ है।
ठ्याक्कै यतैतिर होइन?
अँ, यतैतिर हो। हामी चाहिँ जाँदैछौँ। ल, यहीँ नजिकै छ गुफा चाहिँ।
यतै माथितिर होइन?
पहिला पहिला खतरा आउँथ्यो, खतरा धेरैचोटि हामी घुम्न आउँथ्यो। आजभोलि चाहिँ अलिक कम भयो यहाँ आउनु चाहिँ, तैपनि हामी आज चाहिँ टाइम मिलाएर आयौँ।
के भन्छ, 12 वर्ष।
हामी यहाँ चाहिँ 12 वर्ष अगाडि आएको है। हामी चाहिँ फर्स्ट डेटिङ हाम्रो यतै नै भएको थियो। हाम्रो यतै नै भेटघाट भएर हामी यतै घुम्न आएको थियौँ है। अब 12 वर्षपछिको डिफ्रेन्समा हामीले के पायौँ हेरौँ त है गाइज। हामीले चाहिँ के अनुभव पायौँ। 12 वर्ष अगाडि ऊ मेरो
के भन्छ?
बुढी थिएन, गर्लफ्रेन्ड थिएँ, अहिले चाहिँ बुढी भयो। ल गाइज, ल
सेम।
यहाँ चाहिँ गुफा छ।
यहाँ कहाँ किन गएको होइन?
अब धार्मिक मान्यता अनुसार चाहिँ यो ठाउँमा के भन्छ भन्दाखेरि यहाँबाट चाहिँ पाँचथले मन्दिरभित्र निस्किन्छ भन्ने एउटा जनविश्वास छ, तर हो होइन चाहिँ हामीलाई पनि थाहा छैन है।
जनविश्वास।
पहिला पहिला चाहिँ यो यहाँबाट चाहिँ उता निस्किन्छ भन्ने कुराहरू थियो, हामीले पनि थाहा भएको थियो। सो अब तपाईँहरूले पनि भन्नुहोला कि तपाईँहरूले बुझेको अनुसारले पनि कमेन्ट गरिदिनु होला गाइज। ल, यस्तो दामी भ्यू छ, यस्तो दामी भ्यू। जय शिव शम्भो, हर हर महादेव। यो भित्र चाहिँ यस्तो छ। पहिला चाहिँ जान मिल्थ्यो है, हामी सानो हुँदाखेरि हामी भित्रसम्म चाहिँ गएको थियौँ। धेरै भित्र पनि होइन कि थोरै, यहाँबाट थोरै भित्र गएर चाहिँ हामी गएको थियौँ। अहिले चाहिँ गएको छैन, अलि डर पनि हुन्छ नि त, हाइट पनि ठुलो भयो, डर पनि हुन्छ नि त के कस्तो भनेर है।
अहिले हाइट ठुलो भएर।
ल मन्दिर, यो मन्दिर चाहिँ, यहाँ मन्दिरमा चाहिँ हामी बच्चाहरूलाई चाहिँ बोल्न नआउँदाखेरि चाहिँ हामी बच्चाहरूलाई लिएर आएर चाहिँ यहाँ थुन्दाखेरि, थुनेर बस्दाखेरि, थुनेर राख्दाखेरि ऊ आफैले बोलेर आउँछ, बोलेर बोलाउँछ भन्ने चाहिँ जनविश्वास र परम्परा पनि छ, अहिलेसम्म पनि चलिरहेको छ है। यहाँ यसरी नै धर्मप्रति विश्वास गर्ने मान्छेहरू। यो मन्दिर वीरभद्र महाकाली माई, यहाँ चाहिँ वीरभद्र महाकाली माईको बास छ। यहाँको मान्यता अनुसार सानो बालबालिकाहरू, बोल्न नजानेको बालबालिकाहरूलाई चाहिँ यता ल्याएर यता पूजाहरू गर्दाखेरि चाहिँ बोल्न सक्ने गरी चाहिँ यहाँ।
मेरो पूजापाठमा मलाई एक शब्द बोल्यो दान देउताहरूले, म त एक शब्द त बोलेन नि। तपाईँले टन्न दिनुभयो, किन बोल्छन् त म? टन्न दिनुभयो तपाईँलाई त्यहाँ आएको दिन त्यो एउटापट्टि एउटीले मकानमा जाउँ भन्न आएको।
मेरो आज फुर्सद हुँदैन, मलाई तल भनिराखेको छ भनेर भन्नु। दिने कुरा त पढाइ छोड्दैन। मैले बोली मेरो भन्ने बित्तिकै बच्चा मान्छे दिएर गएको भनेर भन्छ।
दिने पछि पछि तन्केर ठिक्क हुन्छ भनेर हामी त तपाईँको लेभल यसरी दिन्छौँ, त्यो यति हुन्छ, यति हुने दिन्छ। अनि यहाँ तन्केर ठिक्क हुन्छ यो भन्छ। अनि त्यो जुत्ता फेरेर लगायो भनेदेखि कतै केही भएको छैन। जो पनि तिन बजेको नोकरी गर्दै खाटाको
होइन, तिमी त आइमा उनीहरूले खोलेको स्कुल।
बुढी आइमाई भनेको त्यो उनीहरूले देखाउने तिनजना
अनि गुन्डुको मलाई थाहा भइसक्यो, त्यो टुक्री बुढीका बुहारीहरू, त्यो स्कुल सिस्कुल मलाई जम्मै थाहा छ।
हो, त्यसैमा पढेको। अनि मैले गएर भने, मेरो नाति यस्तो यस्तो छ, तपाईँहरूले मलाई 7 दिनमा एक दिन आएर अक्षर मात्रै चिन्ने गराइदिए पनि हुन्थ्यो भनेर भने। ठिकै छ, लिएर आउनु न त भने। अनि एक दिन लिएर गएँ। अनि त्यत्रो
यहाँ हो, यहाँ कृष्ण मन्दिर होइन भनेर भन्छन् बा। बोले नि भन्छन् कोही कोही, अब एउटा दुइटा नबोलेर पनि घुम्छन्। यो राम जान्दछन्, हामी जान्दैनौँ बा। बोल्न चाहिँ बोल्ने भन्ने नै हो,
ए ए।
बोल्ने चाहिँ बोल्ने भन्ने नै हो। यो ठाउँ पहिलेको पनि नबोल्ने भनेर यो मन्दिर नहुँदा पनि पहिल्यैदेखि अघिको मान्छेदेखि भएको, अहिले भएको होइन, अघिल्लो पुस्तादेखि नै भएको, यो 3 पुस्ता माथि नै भएको स्कुल मन्दिर यो।
ए ए। ए।
ए।
अहिले त हामी त पुरानो हुँदै त्यसैमा आएका हौँ। 3 पुस्ता माथि, 3-4 पुस्ता माथिको मन्दिर।
मैले पनि सुनेको थिएँ।
कहाँदेखि आउनुभयो त?
अहिले भक्तपुरबाट।
ए, जन्मथलो?
ए।
ए, हाम्रा बालबच्चा भएका छन् छैन?
अब यो पनि
छैन।
होइन, बिहा भएको छ छैन त?
बिहे भएपछि।
भयो। कति भयो बिहा भएको?
धेरै भएको छ, 4 महिना 3
3-4 महिना, 3 महिना जति।
ए, अब छोरा बच्चा बनाउनु चाहिँ नरोक्ने है।
महिना जस्तो।
अहिलेको जुगमा दिएनन् भने छुट्टै कुरा, पाटापुट्टा हुर्काएर नि जागिर खान पाइन्छ, पढ्न पाइन्छ।
हो, होइन,
सन्तान नभई नहुने बेलामा सन्तान पनि हुर्काउन पाइन्छ। पछि बुढेसकालमा कुर्दा कुर्दा आफू नि बुढो हुन्छ, सन्तानलाई कहिले पढाउनु, कहिले पढाउनु?
त्यो पनि हो। टाइममै गऱ्यो भने चाहिँ, टाइममै भयो भने सबै कुरा टाइममै हुन्छ होइन।
एउटा भाइले के भन्छ, दाइले चाहिँ बिहा गरेको छैन, यो त के पो मलाई त भन्नै भन्न आउँदैन, बाबु देवी है के भन्ने यो उसमा उसले बिहा गरेर छोराछोरी यहाँ लिएर आयो। अहिले अस्ट्रेलिया होइन जापान गयो। मेरो बाजे त दाजु चाहिँ दाँतको डाक्टर रहेछ। दाजुले बिहा गर्नु तैँलाई ठिक्क गरिस् भने 9 वर्षको छोरो भइसकेछ, 5 वर्षको छोरी तैँलै जानिस् बाबु भनेर भने मैले।
ए।
कि बिहा नै नगरी भने बिहा गरेपछि त बेलैमा भएको सबै कुरा बेलैको राम्रो नि।
बेलैमा। हो।
भगवान्ले दिएनन् भने त ठिकै छ, जहिले दिन्छन् तैँले नै तयार हुनु पर्यो, हामीले मात्रै भनेर त भएन। यहाँ अरू त 40 वर्षसम्म त 4 जनाको सुनेको थिएँ। अस्ति शनिबार त 40 40मा 5हरूलाई कति भयो?
45।
45 वर्षमा बच्चा पायो भनेर आयो पहिला पाला। 2
ए,
ए।
दिन 45 वर्षमा बच्चा जन्म्यो भनेर।
त्यो चाहिँ आजकल त्यो भन्नै नसकिन्छ त।
त्यसरी भयो भनेरै आयो। त्यो पनि दिँदा रहेछन् भन्नु पऱ्यो, आमाको सेवा गरेपछि पाइँदो रहेछ भन्नु पऱ्यो, अरूलाई दिँदा रहेछन् भन्नु पऱ्यो। 40 वर्षका चाहिँ त 3-4वटै आए केटी मान्छे नै। केटा मान्छे त 40 वर्षमा केटीको उमेर हुँदा त्यो जन्मिँदा ठुलो कुरो भएन, केटी मान्छेको चाहिँ के
हो,
ए ए।
समयमै गर्नुपर्छ, समयमै बेलामै।
55मै बच्चा लाउँदैन, 55मै बच्चा जन्मियो भनेर उसैले भने कि नभएको कुरा त किन गर्थे र, भएकै कुरा त गर्ने।
ए।
हो।
उम्,
40 वर्षमा जन्मेका त मैले यहीँ ल्याएको भेट्टाएँ। अब बाउ 40 वर्ष भनेर त ठुलो कुरा भएन, आमा विदेश त ठुलो कुरो भएन। आमा 40 वर्ष उता नआइया त एउटा उ नै भयो नि। अनि यो त दिनुभयो आमाले भने आमा कस्तो हुनुहुँदो रहेछ के को बच्चा थुन्नु पर्यो होइन,
त्यो पनि हो।
उम्,
आमा कस्तो हुनुहुँदो रहेछ त, आमाको सेवा गर्नु पर्यो, माग्ने मान्छे चाहियो, राम्रो मान्छे चाहियो।
मागेको चिज सेवा गर्नु पऱ्यो, मागेको चिज।
फुक्नेले अर्काको घर बिगार्छ, सबै कुरा भोगेको भएर पो भगवान्ले बोल्यो भने भगवान्ले दिँदो रहेछ भनेर ज्ञान जान्यो।
हो।
म पनि काभ्रेको मान्छे हौँ, यहाँ आएर सेवा गरेर 2-4 वर्ष भएपछि यताको मान्छे पनि चिनियो, संसारै चिन्नु, यताको मान्छे मात्रै नभनौँ न, संसारै बच्चा लिएर आए, विदेशका जुम्मै लिएर आए।
ए, काभ्रेको। संसारै चिन्यो।
खुइरेले शुद्ध बच्चा ढोका लायो। खुइरे अब न नेपाली बोल्न जान्ने न खुइरेका कुरा बोल्न जान्ने, यहाँ ढोका लाउने हिँड्न परेको।
ए
उता दौड्यो भने त्यसले पनि थुनेर लग्यो। अब यो चाइनाको केटो त यताको केटी बिहा गर्दा ठिकै हो होइन, अनि जापानको केटोसँग बिहा गरेको केटीले पनि दुईवटा बच्चा लिएर आयो नि। कोही ढोका लाउनु भने यो त हरेक हेरिन्छ नि छोरी यहाँ बसी बसी त।
भन्नै नसकिने,
हेर्न पाइने, भन्न सकिने, नसकिने होइन, भन्न सकिने,
नसकिने होइन, भन्न सकिने, हेर्न पाइने।
त्यस्तो पनि पाइने ठाउँमा बस्यो भने।
आनन्द छ है।
पानी पनि रोक्यो है, बेलैमा पानी पनि परेन है असार।
आनन्द त हुनु परिगयो नि छोराछोरी हो। ओहो, यो प्रसाद दिने मैले त भर्खर बिहा गरेको शुभकामनाको प्रसाद यो।
ए, धन्यवाद।
ल ल
सबै धन्यवाद तपाईँलाई।
ल, छोराछोरीलाई पनि धन्यवाद।
ल
पछि मलाई नाति नातिनी देखाउनु ल्याउला नि, यता नजिक त हो। यहाँ लभ गरेर बिहा गर्ने भन्दा आमै हुनेवाल बुहारी भनेर आएर बसेका, छोरै बसेको। अनि केटी यहाँको पछि बिहा भएर बच्चा लिएर पनि आए, आमाको आशीर्वाद लाग्यो भनेर बच्चा घुमाएर पनि आए। मलाई त माया पो गर्छन् त दिदीबहिनीहरू, दाजुभाइहरूले माया पो गर्छन् त, दोहोरिएर आए नि।
ए ए ए।
आमाले दिएको आशीर्वाद लाग्यो भन्दै नाति घुमाउन आए। पहिले हुनेवाल बुहारी राखेर यहाँ भोज खाएर ढोगेर गए, पछाडि बुहारी बनाइकन नाति नि घुमाउनु लिएर आए।
ए।
रमाइलो हो नि त छोरो,
अँ,
माया गर्छन् यसो भक्तजनले। भक्तजनको माया पाउन पनि ठुलो भाग्य हो नि त। भाग्य बिना त भक्तजनको माया पाइँदैन नि।
हो। तपाईँ यता बस्नुभएको कति वर्ष भयो?
72 साल भुइँचालो भएदेखि
ए।
थाहा छ, 72 सालमा भुइँचालो भएको।
थाहा छ।
डढिरहेको पनि डढिरहेको ल। यो कमिलो चाहिँ पार भएको यसो टक्राउनुहोस् ल ल, एउटा होइन दुईजनालाई दुईवटा प्रसाद नि के, एउटाले मात्रै खानु एउटा।
ए, धन्यवाद।
ल
धन्यवाद। आन्टी, तपाईँलाई
सरी। ओहो, यो पनि सर्यो।
कहाँ?
पानी पर्ने जस्तो छ।
गलेर चाहिँ पानी हाल्न सकेको छैन।
पानी आउँदैन।
पाइन्छ भने
यो तल हुन्छ। एकाउन्न घुमाउनु भयो त्यही घुमे।
छैन। मैले अघि यहाँ स्क्वायरल देखाएको थिएँ।
स्क्वायर यहाँ थियो, आउँछ यहाँ। पहिला पनि हामीले देखाएको थियौँ। त्यो पनि आइराख्ने। ल आमा, निस्किन्छौँ हामी, फेरि आउँछौँ।
हस् बाबा हस्, हस् बाबा हस्।
हस् आमा, जान्छु।
समियाले जस्तो साथ दिन्छ त्यस्तै गर्नु बाबा।
आन्टी, जान्छु।
जय श्रीराम। यो भाडा आउँछ कि आउँदैन? यसै राखिदिनु। भाडा पनि आउनु त पर्ने हो। 8 मिनट।
पानी पनि पऱ्यो है, त्यस्तो धेरै त होइन कि एकैछिन चाहिँ पानी पऱ्यो है। अगाडि छोरा नि के छ?
हुन्छ। हुन्छ।
तपाईँ उठ्नु। म चार्ज भिडियो है। माथि घाम लागिरहेछ होइन।
घाम लागिरहेको। संस्कृतमा बिना पुस्तक।